त केही त दिनु पऱ्यो नि जानकारी। म आएँ भने यसलाई के भन्छ, अन डिमान्ड पनि भन्छ क्या। तपाईँलाई आवश्यकता पऱ्यो भने बल्ल उ गर्ने, अन डिमान्ड क्रसिङ पनि भन्छ यसलाई। बल्ल त्यहाँ काम सुरु हुन्छ। बल्ल न यो यसलाई केही न केही त म आएँ भने जानकारी त दिनु पऱ्यो नि यसलाई। मलाई बाटो काट्न देऊ भने अन डिमान्ड के।
यो अहिलेको सिस्टममा त्यो दिन भएपछि मात्र जाने हो कि त्यो।
अब जाँदा हुन्छ नि।
अब हुन्छ, मजाले जान्छ।
रोड सेफ्टीको लागि जुन ट्राफिक लाइट राखिदिनु भएको छ अत्यन्तै राम्रो उदाहरणीय काम गरिएको छ। जहिले पनि कलेज अगाडि आउँदा चाहिँ दुर्घटना हुने सम्भावना हुने हो कि जहिले पनि आउँदा जाँदा हामी रसमा नै हुन्छौँ नि त, एकदम बिजी स्केड्युल हुन्छ कलेज आउने जाने टाइममा चाहिँ।
र यो नेपालमा चाहिँ सम्भवतः काठमाडौँ महानगरपालिकाले ठुलो स्केलमा चाहिँ यो पहिलो पटक हो र 36वटा ठाउँहरूमा यो अहिले हामीले इन्स्टल गरेका छौँ।
कुरा त बुझेको नि। यो पुस गर्दैन तबसम्म यसले अपरेट गर्दैन, काम गर्दैन। कोही न कोहीले यसलाई चाहिँ पुस गर्नुपर्छ अनि यसले आफ्नो टाइममा चाहिँ काम गर्छ। ल यो कस्तो भने यो हरियो बल्दाखेरि मान्छे यहाँ जम्मा भइसकेर झरिसक्नुपर्छ। अब यसपछि यो रातो बल्छ नि, ब्लिङ्क बल्छ नि। वास्तवमा चाहिँ यसको चाहिँ नियम चाहिँ के हो भने अब जान चाहिँ पाइँदैन, यहाँ रोकिनु पर्ने हो। रातो बलिसक्यो त त्यो टाइम भनेको क्रस गर्ने टाइम हो कि हजुर। थिचेपछि मात्र यो एक्टिभेट हुन्छ अनि बल्ल आफ्नो टाइम चाहिँ दिन्छ। तर जसले पहिलोचोटि थिच्यो त्यसपछि त्यसले काम गर्छ। त्यसले जतिचोटि थिचे पनि हुन्छ, यसमा फरक चाहिँ पर्दैन। तर यसको अपरेसन चाहिँ जसले पहिलोचोटि थिच्छ, जसले थिच्छ त्यसबाट चाहिँ सुरु हुन्छ, काउन्ट सुरु हुन्छ। अहिले थिचिसकेको छ, अब 6 सेकेन्डमा आइसक्यो हजुरको, अब सुरु भयो। ल यो कस्तो भने यो हरियो बल्दाखेरि मान्छे यहाँ जम्मा भइसकेर झरिसक्नुपर्छ। अब यसपछि यो रातो बल्छ नि, ब्लिङ्क बल्छ नि। वास्तवमा चाहिँ यसको चाहिँ नियम चाहिँ के हो भने अब जान चाहिँ पाइँदैन, यहाँ रोकिनु पर्ने हो। रातो बलिसक्यो त त्यो टाइम भनेको क्रस गर्ने टाइम हो कि हजुरको। हरियो हुँदा चाहिँ नि छिर्ने हो, त्यो रातो भइसकेपछि छिरिसक्नु पर्ने, अब छिर्न पाएन। रातो बलिसकेपछि अडिनु पर्ने हो। तर एप्लाईमा चाहिँ कसरी हुन्छ अब बिस्तारै गर्नु। डिमान्ड क्रसिङ पनि भन्छ। जबसम्म यो पेडेस्ट्रियनले यो पुस गर्दैन तबसम्म यसले अपरेट गर्दैन, काम गर्दैन। कोही न कोहीले यसलाई चाहिँ पुस गर्नुपर्छ अनि यसले आफ्नो टाइममा चाहिँ काम गर्छ। यो चाहिँ के हुन्छ भने अहिले जथाभावी क्रस गर्ने छ, पेडेस्ट्रियनलाई सुरक्षित छैन पेडेस्ट्रियनहरू। त्यस कारण केही ठाउँमा हामीले अहिले 36 ठाउँमा चाहिँ यो राखेका छौँ। त्यस अन्तर्गत यो पिके कलेज अगाडि पनि राखेका छौँ हामीले। यसले चाहिँ नि गाडी रोकिन्छ पुस गरिसकेपछि सर्टेन टाइममा, र पेडेस्ट्रियनले ढुक्कका साथ चाहिँ बाटो काट्न पाउँछ सेफका साथ। त्यसको त्यो उद्देश्यले चाहिँ हामीले चाहिँ यो काठमाडौँ महानगरपालिकाले एप्लाई गरेको छ।
मेरो नाम सन्ध्या बस्याल, बिबिए पद्मकन्यामा बिबिए एट्थ सेमेस्टरमा आठौँ सेमेस्टरमा अध्ययनरत छात्रा हो। र यो रोड सेफ्टीको लागि जुन ट्राफिक लाइट राखिदिनु भएको छ अत्यन्तै राम्रो उदाहरणीय काम गरिएको छ। जहिले पनि कलेज अगाडि आउँदा चाहिँ दुर्घटना हुने सम्भावना हुने हो कि जहिले पनि आउँदा जाँदा हामी रसमा नै हुन्छौँ नि त, एकदम बिजी स्केड्युल हुन्छ कलेज आउने जाने टाइममा चाहिँ रिस्की थियो। ठ्याक्क राइट टाइममा राइट ठाउँमा चाहिँ राखिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण सहयोगी मनहरूलाई। र यो जडान गरेकोमा पनि हामी धेरै नै पद्मकन्याको विद्यार्थीको नेतृत्व गर्दै म बोल्दैछु, धेरै नै आभारी छौँ।
अब इन्ट्रेस्टेड हो, अझ इन्ट्रेस्टेड बनाउन
अनि यसको सिस्टम त अलिक फरक रहेछ, तिमीलाई त्यसमा अलि अप्ठ्यारो लागेन? आफै बटन थिचेपछि मात्र रेड लाइट बल्ने भन्ने टाइपको।
रेड लाइट त अब यस्तो हुन्छ, जुन पनि हामी प्र्याक्टिसमा नहुँदाखेरि चाहिँ अलिकति सधैँ हिँडिरहेको बाटोमा ट्राफिक हेर्नुपर्ने त्यो थोरै अप्ठ्यारो त हुन्छ, तर यदि हाम्रै सेफ्टीको लागि हो भने त्यति गर्न पनि हामी तयार नै हुनुपर्छ। त्यो गर्दै गरेपछि आफूलाई बानी पर्छ। त्यहाँ चोकमा जसरी गाह्रो भएको थियो सुरु सुरुमा, अहिले बानी भइसक्यो। त्यस्तै हो, यहाँ पनि हाम्रो सेफ्टीको लागि हो भने जे पनि गर्नुपर्छ।
म भगवती सेनाई हो, यो जनसङ्ख्या अध्ययन विभागको विभागीय प्रमुख छु। यो आज हामी जुन जेब्रा क्रसिङ अथवा पेडेस्ट्रियन क्रसिङको सञ्चालन गरेको, यो जडान गरेको 1-2 महिना भइसक्यो, यसको सञ्चालन गर्दैछौँ आजदेखि। वास्तवमा सडक सुरक्षाका विभिन्न मापदण्डहरू छन् र सडकमा विभिन्न सडक प्रयोगकर्ताहरू छन्। सडक प्रयोगकर्ताहरूमध्ये पैदल यात्रीको चाहिँ सबभन्दा ठुलो पहिलो अधिकार हुन्छ सडक प्रयोग गर्न पाउनु। त्यही कुरालाई मध्यनजर गरी आज यो हाम्रो पेडेस्ट्रियन क्रसिङ अथवा जेब्रा क्रसिङ अथवा ट्राफिक लाइट राखिएको छ होइन, र यसको उद्देश्य भनेको त सडक दुर्घटनाबाट कसैले ज्यान गुमाउन नपरोस् र त्यो माथि पनि पैदल यात्री, त्यो माथि पनि एउटा कन्या क्याम्पस जहाँ चाहिँ देशबाट विभिन्न ठाउँबाट आएका महिलाहरू पढ्नुहुन्छ, उहाँहरू यस सडकमा दुर्घटना नपरुन् र अन्य सडक प्रयोगकर्ता नि दुर्घटना नपरुन् भनेर यो आज ट्राफिक लाइट पेडेस्ट्रियन क्रसिङ जडान गरिएको हो। हजुर, यो के छ भने अन्तर्राष्ट्रिय प्रचलन अथवा अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार चाहिँ यसरी नै राख्ने हो, किनभने यसमा हामीले ट्राफिक फ्लो हेरेका छौँ भनेको गाडीको फ्लो हेरेका छौँ, पैदल यात्रीको फ्लो हेरेका छौँ, त्यो अनुसार सेट गरेको हो। र कहिलेकाहीँ हामीले यो सडक यसरी प्रयोग नगर्दै गर्दामा हामीलाई न कुनै पटक पहिलो पटक कुनै टाढा कुनै नौलो ठाउँ जानु ओहो कति बेर लाग्यो जस्तो लाग्छ नि, हो त्यस्तै अहिले चाहिँ कति बेर गाडी चाहिँ हिँडे हामीलाई हिँड्न नदिएको जस्तो भएको छ। यो अब कहिलेकाहीँ इन्टरनेसनल प्र्याक्टिस भन्दै गर्दामा हाम्रो व्यवहारिक परिस्थितिमा मिल्छ कि मिल्दैन भन्ने कुरालाई हामीले हेर्नुपर्छ। हाम्रो ट्राफिक फ्लो बिहान 6 बजे धेरै हुन्छ, विद्यार्थीहरूको फ्लो 10 बजे एकदम अधिकतम हुन्छ र दिउँसो फेरि 2-3 बजे फेरि हाम्रो चाहिँ फ्लो धेरै हुन्छ। अब यो टाइमलाई हामीले अझ म्यानेज गर्नुपर्ने हो कि यो टाइमलाई चाहिँ हामीले बेस्ट अझ चेन्ज गर्नुपर्ने हो कि हामी फर्दर यो प्र्याक्टिकल्ली हेर्छौँ र त्यो अवस्थामा हाम्रा विद्यार्थीहरूलाई चाहिँ क्रसिङ गर्ने समय 10 सेकेन्डले नपुग्ने हो कि भन्ने भयो भने हामीले महानगरपालिकासँग समन्वय गरेर इन्जिनियरहरूसँग समन्वय गरेर यसलाई परिमार्जन गरिन्छ।
अब आज यसको उद्घाटन भएछ होइन, र अब यसमा चाहिँ कसरी यसलाई व्यवस्थापन गर्ने, यसको रुल नर्म्स के हो भन्ने कुरा त अहिले हामी भर्खर सुनिहाल्यौँ होइन। अब यसमा हामीले केही समय एक हप्ताको लागि हामीले भलिन्टरी स्टुडेन्टहरूलाई हामी युज गर्छौँ। यसमा चाहिँ पुस कसरी गर्ने, त्यसमा चाहिँ यहाँ अब जस्तै पेडेस्ट्रियन चाहिँ बटुवाहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी बाटो काट्ने भन्ने कुरा, ट्राफिकलाई कसरी यो रोक्ने भन्ने कुरामा हामीले चाहिँ नि एक हप्तासँग हामी चाहिँ ट्रेनिङै दिन्छौँ यहाँ। अनि त्यसपछि अनि बिस्तारै अनि युज टु भइसकेपछि अनि हामी छोड्छौँ। तर के हो भने अब हामीले यो त महानगरपालिकाबाट हामीले पायौँ होइन, त्यसको लागि म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। एउटा चाहिँ नि यो कोर चाहिँ नि एरियामा यो रस चाहिँ नि यो बाटोमा जुन किसिमले उहाँहरूले व्यवस्थापन गर्नुभयो त्यसको लागि म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तर के हो भने हामीले चाहिँ नि एउटा गभर्मेन्टको मात्रै नभइकन हामीले एज अ इन्स्टिट्युसनको हिसाबले पनि र इन्डिभिजुअलको हिसाबले पनि हामीले यो ट्राफिक लाइटलाई चाहिँ कसरी हामीले व्यवस्थापन गर्ने, कसरी युज गर्ने भन्ने कुरामा हामी अवश्य पनि कन्सियस अवश्य पनि हुनुपर्छ।
इन्जिनियर शिरीष पाण्डे, काठमाडौँ महानगरपालिकामा ट्रान्सपोर्टेसन, ट्राफिक तथा रोड सेफ्टी इन्जिनियरको रूपमा कार्यरत छु। यो पेलिकन क्रसिङ तथा अथवा पुस बटन क्रसिङ भनिन्छ, यो चाहिँ इन्टरनेसनल एउटा प्रविधि हो। यो चाहिँ विदेशहरूमा हामीले देख्दै आएका छौँ, टिभी अथवा कसैले भिजिट गर्नुभएको छ, देखिरहनु भएको छ। र यो नेपालमा चाहिँ सम्भवतः काठमाडौँ महानगरपालिकाले ठुलो स्केलमा चाहिँ यो पहिलोपटक हो र 36वटा ठाउँहरूमा यो अहिले हामीले इन्स्टल गरेका छौँ। 33वटा सामुदायिक स्कुल तथा प्राइभेट स्कुल, जसमा चाहिँ विद्यार्थीहरूले यसको सेफ्टी तथा यसको एजुकेसन पनि पाउन् भन्ने हेतुले सँगसँगै 3वटा चाहिँ हस्पिटलहरूमा पनि, अस्पतालहरूमा पनि हामीले हालेका छौँ, महाराजगञ्ज, लालमैती तथा केएमसी सिनामङ्गल। अब यो हामीले 36वटा ठाउँमा राखिराख्दाखेरि चाहिँ यसमा हामीले विभिन्न प्यारामिटरहरूलाई हेरेर राखेका छौँ। यो ठाउँको रोडमा भएको रोडको जोमेट्री सँगसँगै यहाँ भएको ट्राफिकको चाप र पैदल यात्रीहरूको चाप हेरेर राखेका छौँ। र यसमा चाहिँ हामीले सिग्नल डिजाइन पनि त्यही अनुसार त्यही अनुरूप राखेका छौँ, जसले गर्दाखेरि चाहिँ पैदल यात्रीलाई पनि धेरै कुर्नु नपर्ने, सँगसँगै भेहिकलहरूलाई पनि धेरै बेरसम्म अडिनु नपर्ने तरिकाले एउटा स्मुथ फ्लोको लागि हामीले यसलाई राखेका छौँ।
स्कुल, विद्यालय, कलेजको ठाउँहरूमा चाहिँ पेलिकन क्रसिङ नीति अन्तर्गत हामीले पद्मकन्या कलेजमा चाहिँ नि अगाडि यो चाहिँ नि पेलिकन क्रसिङ राखेर यहाँबाट आजदेखि यो सहज जेब्रा क्रसिङ बाटो क्रसिङ गर्न चाहिँ सहज हुनको लागि आज यो उद्घाटन गरेको छौँ।
जसरी यी पेलिकन क्रसहरूमा चाहिँ महानगर प्रहरी बल उपस्थित छ, त्यसो भए
अहिले सबै यो पेलिकन क्रसिङहरू जहाँ राखिएको छ त्यहाँ अहिले यो केही समय चाहिँ सिकाउनको लागि मान्छेहरू क्रसिङ गर्नमा सहज हुनलाई मान्छेलाई थाहा नहुन सक्छ। यो अवेरनेसको लागि चाहिँ अहिले नगर प्रहरी खटिएर यसको लागि अवेरनेस गराइरहेको छ।
यो कोर सिटी एरियामा अन्त पनि जडान हुँदैछ यस्तो?
अहिलेलाई अहिले यहाँ छ, अर्को यता पद्मोदय उता स्कुल अगाडि पनि जडान हुने कुरा छ।
हजुर।
अहिले चाहिँ यहाँ भएर यहाँ आज उद्घाटन भएको छ।